स्थानीय स्तरमा फुटबलको विकास गर्ने लक्ष्यसहित बाँकेमा शुक्रबारदेखि ग्रासरुट फुटबल प्रतियोगिता 2076 को सुरुवात हुँदैछ। बाँके जिल्ला फुटबल संघले आयोजना गर्न लागेको ग्रासरुट फुटबल प्रतियोगितामा बाँकेका 9वटा विद्यालयको सहभागिता रहनेछ। प्रतियोगितामा 10 देखि 13 वर्ष उमेर समूहका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। एउटा विद्यालयको टिममा 7 खेलाडी रहनेछन्। बिहिबार मिडिया सेन्टर नेपालमा भएको पत्रकार सम्मेलनमा आयोजक बाँके जिल्ला फुटबल संघका अध्यक्ष भोजराज शाहीले भविष्यका लागि प्रतिभावान खेलाडी उत्पादन गर्ने लक्ष्य लिएर ग्रासरुट फुटबल प्रतियोगिता गर्न लागि बताउनुभयो। उहाँले भन्नुभयो, बालबालिकालाई सानै उमेरमा फुटबल खेल्ने सिप, फुटबलप्रति आकर्षण बढाउन ग्रासरुटले सहयोग गर्छ। हरेक देशले भविष्यका लागि यस्ता कार्यक्रमको आयोजना गर्ने गर्छन्। बाँके जिल्ला फुटबलले यसलाई भविष्यमा राम्रो खेलाडी उत्पादन गर्ने लक्ष्य बोकेको छ। यसलाई ग्रासरुटले सहयोग गर्छ। हामी सम्पूर्ण खेलप्रेमी पत्रकारलाई रङशालामा आएर बालबालिकाको खेल हेरेर हौसला बढाइदिन अनुरोध गर्छौं। ग्रासरुट प्रतियोगितामा Deepjyoti secondary school Chisapani, Janjyoti public high school Kohalpur, Nepalgunj model academy, green peace secondary school Kohalpur, junior Einstein academy Nepalgunj, hope international academy Nepalgunj, star future school Nepalgunj, ABC residential स्कुलले सहभागिता जनाएका छन्। प्रतियोगितामा 8वटा विद्यालयका 308 जना बालबालिका सहभागी हुने आयोजक बाँके जिल्ला फुटबल संघले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेपालगञ्ज रंगशालामा हुने प्रतियोगितामा 10 वर्षदेखि 13 वर्ष उमेर समूह र 8 वर्षदेखि 10 वर्ष उमेर समूहका खेलाडीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको बिहिबार पत्रकार सम्मेलनमा बाँके जिल्ला फुटबल संघका अध्यक्ष शाहीले बताउनुभयो।
बाँके जिल्लाभरिका 8वटा विद्यालय सहभागी हुने चाहिँ यो ग्रासरुट फुटबल प्रतियोगिता चाहिँ ग्रासरुट लिग फुटबल प्रतियोगिता 2076 को शुभारम्भ गर्न गइरहेका छौँ। त्यसमा 8वटा विद्यालयका 308 जना बाल र बालिकाहरू दुइटै 10 वर्ष मुनि र 13 वर्ष मुनिको 3टा क्याटेगोरीमा चाहिँ फुटबल प्रतियोगिता आयोजना हुँदैछ। त्यो चाहिँ हामीले चाहिँ सानो 10 वर्ष मुनिको बच्चाहरूलाई 15-15 मिनटको चाहिँ खेलाउँछौँ, चाहिँ प्रतियोगिता हुनेछ र 10 मिनटको ब्रेक हुनेछ। 14 जनाको चाहिँ टिम हुन्छ र त्यसमा चाहिँ 7 जना 7-7 जनाको चाहिँ खेल हुनेछ। रङ्गशालाभरि मलाई लाग्दछ भोलि निकै बच्चाहरू 250-300को हाराहारीमा बच्चाहरू त्यहाँ उपस्थित हुनुहुनेछ नेपालगञ्ज रङ्गशालाको मैदानमा। र यो चाहिँ हामीले प्रत्येक शुक्रबार र शनिबार र बिदाको दिन मिलाएर हामीले चाहिँ प्रतियोगिता गर्नेछौँ र यो 1.5 महिनादेखि 2 महिनासम्म चाहिँ सञ्चालन हुनेछ।
ग्रासरुट कार्यक्रमले फुटबलको संस्कृति र स्तर बढाउन सहयोग गर्ने एन्फा बाँके उपाध्यक्ष नागिन श्रेष्ठले बताउनुभयो। ग्रासरुट कार्यक्रमले फुटबलको विकासमा सहयोग गर्ने फुटबल प्रशिक्षक सानु तामाङले बताउनुभयो। पत्रकार सम्मेलनमा एन्फाका पूर्व उपाध्यक्ष गोवर्धन सिंह सम्झना, एन्फा बाँके सचिव गोविन्द प्रसाद श्रेष्ठ, फुटबल प्रशिक्षक युवराज शाही, जनक केसी, प्रदेश नम्बर 5 ग्रासरुट म्यानेजर रामजीत चौधरीको सहभागिता रहेको थियो।